हेलो, यहाँहरू सबैलाई नमस्कार। आज म बुवा, आमा, छोरी सबैलाई लिएर जनकपुर जाँदैछु। जनकपुरको दर्शन गराएर लिएर आउने प्रयास गर्दैछु।
आमालाई देखाउनु, आमालाई नि।
ल, यहाँ आमा हुनुहुन्छ, यता बुवा, यता बुवा, यता छोरी। ल, बाटोमा विभिन्न ठाउँका दृश्यहरू यहाँलाई देखाउने जमर्को गर्नेछु। जाने तयारी हुँदैछ जनकपुरको लागि। बुवा, छोरी। रबिना, कता छिस्?
हजुर। यता यता।
कहाँ जाँदै हो?
कहाँ अरे? जनकपुर।
जनकपुर। ल, कसलाई लिएर जाँदैछिस्?
बुवा आमाहरूलाई।
यता बा, यता ठुली आमा हो, खुसी खुसी भएर बसेछन् हाम्रो ठुली आमा हो। ल, यता बा। ल, हाम्रो यात्रा जारी छ, जाँदैछौँ। अहिले हामी घरबाट निस्केर हाकिम चोक आइपुग्यो। ल, अब बिचबिचमा कहाँ कहाँ के के हुन्छ हजुरहरूलाई देखाउने प्रयास गर्ने नै छौँ। कहाँ यो ठुली आमा?
कता आइयो, कता आइयो,
कहाँ हो सौरा जाने, कता आइछ?
सौरा त यताबाट होइन।
कताबाट हो खै? मनिका माइत आयो?
खै यतैतिर कतातिर भन्दै के कता हो? मनिकाको माइत।
मनिका।
यतै यतै हो।
यो टाढी।
होइन, मनिका मात्रै।
यतै यतै।
नजिक नजिक पर्छ।
नजिक नजिक होइन, यहाँबाट माथिल्लो बाटो।
ए।
अलि पल्तिरबाट। सबिना कहाँ लुकी?
यतै छु कि।
ओहो, त त लुके लुके भइस है।
देखिएकै छैन।
हेरेको हेरै भयो त।
हेर्दैछु।
हेर्दै हिँडेको हेर्नु पर्यो।
त्यही।
चपुरमा हामी अहिले केरा खाएर उभिएको। सबैले केरा खाए। केरा पाइँदो रहेछ यहाँ। केरा पाइँदो रहेछ यता, सबै केरा पाइँदो रहेछ यतातिर। ए, केरा पाइने ठाउँ रहेछ यहाँ। हाम्रो भाइले पनि केरा बेच्दा। ए, यहाँ छन् केरा, यहाँ नि झुन्ने खान्, खरबुजा नि पाइँदो रहेछन् यहाँ। ल, बसेर केरा सेरा खाने ठाउँ रहेछ यहाँ, हामीले नि खाइयो। ल, ठुलियामा खुसी देखिन्छ नि। ल, खाजा पानी खाँदै सर्लाहीमा। हावा चाहिँ सरर चिसो लागेको है हावा चाहिँ। ल ल ल बा, के छ, कस्तो लागेको छ नि तपाईँलाई?
कता यता? कस्तो लाग्ने अब
आनन्द भएको छ।
एकदम ठिक छ।
हेर्दै हिँड्न आनन्द भए।
हेर्दै हिँड्न आनन्द भएको छ।
गर्मी पनि भएको छैन, शीतल हुन्छ।
रमाइलो छ।
आनन्द छ।
के छ नयाँ ठाउँमा आउँदाखेरि?
नयाँ ठाउँमा आउँदाखेरि केही आएकै थिएन म।
आउनुकै थिएन है?
आएकै थिएन, आएँ।
राम्रो लाग्यो कि बुढा बुढा यतै बसौँ र?
राम्रो लाग्यो कि बुढा बुढा यता बस्ने अरे बा?
कता?
यतै।
हो र? ल ल।
उता मन्दिर छ, उतै जनकपुरतिरै बस्ने।
तीर्थ
ए।
भजन गाउँदै बस्ने।
देवताको चाहिँ मन्दिर पूजा गर्ने बस्ने।
बुवा छेकिनु भयो, बुवा छेकिनु भयो, बुवा के उता छेकिनु ल,
अब त्यस्तो गर्नु।
ए।
के
छेकिनु भयो भनेको के भिडियोमा?
ए, जे सोचे जस्तो राम्रो रहेछ भाइ यतातिर, सोचे जस्तो राम्रो रहेछ, ठिक लाग्यो। के यतै बस्ने हो र?
ए उनी जम्मै देशी
होइन, बसे पनि के फरक पर्दैन,
कहाँ कसले पाल्ला फेरि खोइ?
पाल्न त आफै पालिनुहुन्छ।
होइन, कसै घर घर बस्ने हो? कसै घर घर बस्ने हो?
अब कसै पाइँदैन, भाडासाडा पाइन्छ होला नि त। अब त्यसरी हिँड्नु पर्दैन, माथिबाट हेर्न पाइन्छ।
ए, माथिबाटै हेर्ने हो बा? ए तेरिका, त्यसरी त भएन नि।
माथिबाट हेर्ने, हिँड्नु पर्दैन,
तपाईँहरूले माथिबाट हेर्ने, हामी।
होइन, मन्दिर हेर्ने पछि आएर हेर्ने भनेर त अनि मन्दिर पहिला हेरेर गयो।
हिँड्न परेन। अहिले हेरेर राख्ने, पछि जाने।
पछि आएर हेर्ने, त्यहीँ आउनु पाइन्छ अरे भनेर हो हेर्नु नानी।
विमानबाट हेर्ने।
यो घर नगएका ठाउँ आउँछ कि जान्न क्या?
ए, माथि विमानबाटै हेर्ने हो?
माथि विमानबाट हेर्ने।
ए,
हामी गएको ठाउँ भन्ने हेर्दै हेर्ने।
बर्दिवास आइपुग्यो हामीहरू।
कहाँ?
अहिले हामीहरू
मातृभाषा।
बर्दिवास भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट लगभग अझै 70 किलोमिटर जनकपुर पुग्न,
In 300 meters, turn right onto Bardibas Jaleshwar Highway.
लगभग बर्दिवासबाट पनि अझै छ जनकपुर पुग्नलाई। ढल्केबर।
ए बल्ल यहाँबाट
झन्डा के छ झन्डा
यो तल्लो हो क्या हो बाटो त?
हजुर बा।
यहाँबाट हो क्या झन् राइट राइट।
ए
यता जाने, यता जाने
हो, यता जाने
जनकपुर यता देखा।
जनकपुर यता भयो, यता यो इटहरी ऊ जाने काङ्ग्रेभित्ता जाने बाटो हो।
यता।
यहाँबाट झन्डा लागेको।
यहाँनिर यता जनकपुर जिल्ला, यहाँनिर यता गएको छ, म यता गएको छु
ए
कसैले सोधे कति छ भनेर सोधेको भने त्यहाँबाट पुग्नु भयो अरे।
अब कति छ भनेर सोध्यो भने कति किलोमिटर छ अरे बा?
यस।
अब कति किलोमिटर छ अरे?
कति कति भन्नुभयो चाहिँ?
मैले त अहिले 23 किलोमिटर भन्ने थिएँ कि अरे।
कति?
23।
23। ल, 23 किलोमिटर
23 किलोमिटरमा जनकपुर धाम जानकी मन्दिर पुग्यो।
नाम पुगिन्छ।
बा हराउनु भयो, कता हराउनु, कता हराउनु भयो?
उता कान
बा हराउनु भयो, बा देखिनु भएन।
देख्दै देखिनु भएन।
बा देखिनु भएन, कताबाट खै?
खै देख्दै
मैले म देखाइदिन्छु बुवालाई।
किन भयो?
ल ल यता हेर्नु आमा।
ल
हाँस्नु न।
ल
अँध्यारो पनि अरे रोए जस्तो थियो त।
बाटो त राम्रै छ है,
हेर्ने
बाटो चाहिँ राम्रै छ।
बाटो राम्रो छ है,
बाटो राम्रो छ भरतपुरका।
बाटो राम्रै छ। झन्डै झन्डै इन्डिया जस्तो छ नि त, इन्डियाको जस्तो छ नि त।
यहाँ हेर्दाखेरि ट्याक्कै त्यस्तै त्यस्तै देखिँदो रहेछ होइन बा?
त्यस्तो उस्तै उस्तै छ।
इन्डियाकै छेउछाउतिर आइएछ है क्या हो?
नजिकै पर्छ होला,
बुवा यता हेर्नु ल। तपाईँ पनि बोल्नु, तपाईँ पनि केही बोल्नु
ल यता हेर्नु,
पर्छ होला होला।
न।
केही भन्नुहुन्न।
ओ म त के बोल्ने हो, भरतपुरभन्दा राम्रो बाटो
तपाईँ
जनकपुरमा आएको
रहेछ भने राम्रो छ,
अझै
आमा पनि बोल्नु ल।
हजुर,
कस्तो लाग्यो आमा?
सबै छ, सबै हिँड्दा रमाइलो लागेको
जनकपुरमा भनेर आएको
ए
छ।
कहाँ?
रमाइलो लाग्छ। कसरी कहिल्यै नदेखेको ठाउँ देख्न पाइयो
के भन्नु अरे बा?
इन्डियाबाट जनकपुरमा भनेर आएको।
छ, एकदम रमाइलो लाग्छ।
बुवा बित्नु भएको त्यहाँबाट झन् बिरामी भयो क्या आमा होइन, हजुरआमा विदेशै अलि बिरामी
ए भेट गर्न नमिल्ने
होइन, अघि नै
बिमारी त बिमारी
यो कुन ठाउँ पऱ्यो यो?
एउटा बिरामी हुनुहुन्थ्यो।
यो जनकपुरै हो बा।
जनकपुर।
अब केटी भए पकाउन नसकेर, कपडा धुन नसकेर मैले पकाएर खुवाएँ।
जनकपुर हो यो।
कपडा गरेर भएको छ नि।
भात खाम्ला नि टोलीमा, एक ठाउँ एक ठाउँ खान त पाइएला भयो।
त अझ आफ्नो भाषा साषा सबै चल्ने ठाउँ हो।
मैले पनि मोबाइल झिक्नु अब भिडियो बनाउनलाई।
के? ओ अनि गेट छ फेरि ऊ।
त्यो भारत नजिकै भएर त रामजी आउनुहुन्छ सीतालाई लिन। यो होटेल है बाबा, हस्पिटल पो रहेछ।
यता यतै हुन्छन् होटलहरू चाहिँ, होटल लज।
सीता जन्मेको होइन यहाँ।
जनकपुरको मेन बजार हो कि यो?
मिथिला राज्य।
यो मिथिला राज्य, जनक राजाले चाहिँ नि राज्य गरेको ठाउँ।
मिथिला मिथिला राज्य।
माता सती ने भोले बाबा से पूछते हैं, प्रभु क्या बात है, सुबह से बहुत सारे विमान उड़ के जा रहे हैं उत्तर दिशा की ओर, देवता भी जा रहे हैं, उनकी पत्नियां भी जा रही हैं, कारण क्या है?
जानकी मन्दिर,
शंकर जी बोले सुनना चाहोगी? हाँ बताइए। बोले ये तुम्हारे मायके जा रहे हैं हरिद्वार, कल कल जा रहे हैं। क्यों? हमें तो कोई जानकारी नहीं। अरे बोले तुम्हें कोई जानकारी नहीं, तुम्हारे पिताजी यज्ञ कर रहे हैं। श्री रामचरितमानस में 6 यज्ञों का वर्णन किया बाबा तुलसी। श्री रामचरितमानस में 6 यज्ञों का वर्णन किए हैं बाबा तुलसी। 2 राजसी, 2 सात्विकी, 2 तामसी, 6 यज्ञ हुआ है। पहला यज्ञ दक्ष प्रजापति किए हरिद्वार कनखल में, ये राजसी यज्ञ, सात्विकी नहीं है, ये राजसी यज्ञ है। दक्ष प्रजापति ने माताओं यज्ञ तो किया, पर जन कल्याण के लिए नहीं, समाज सुधार के लिए नहीं, अपने उद्धार के लिए नहीं। दक्ष प्रजापति ने यज्ञ किया पर अपने ही जमाई को नीचा दिखाने के लिए। राजसी यज्ञ। और यही उठती है ना समाज की तरह, वो कितना बेईमान है, कितना झूठ है। एक उंगली समाज की तरफ उठाई तो ये तीन या हमारी तरफ भी संकेत कर रही है।
यहाँको विशेष पोखरी। भाइ तलाउको नाम के हो? यो तलाउको नाम के हो? किन के भन्छ यसलाई? ये तालाब, हाँ, ये तालाब का नाम क्या है? मालूम नहीं है। अरे यार, चलो ठीक है। जनकपुर धाममा हामी बाउ छोरा। जानकी मन्दिरमा हामी घुम्दैछौँ। यो जनकपुर धामको मेन बजारको अवलोकन गर्दैछौँ अहिले हामी। यहाँ जता गयो उतै रिक्सा मात्रै छन्, जता गए पनि। जानु बा। ए ल।
हनुमानको मन्दिर के हनुमानको मूर्ति होइन भाइ यो?
हो, हनुमान।
ढोका लागेको रहेछ। हनुमान हो कि रावणको हो यो? रावण कि हनुमान?
हनुमान। हनुमान।
अनि मूर्ति यत्र मुन्टा हुँदैन र।
यो हनुमान त कस्तो हो भने राम लक्ष्मणलाई पनि त्यो उसले पत्ता लगाएर त्यो रावणका छोराले बेहोस बनाएर पत्ता लगाउनु हो भोग दिने भनेर उनले थाहा पाएर त पत्ता लगाएर गएर त्यसलाई मारेर बोकेर ल्याएको। त्यस्ता पनि हनुमान त शक्ति फेरि इन्डियामा त धेरै मान्छ नि यसलाई, हनुमानलाई धेरै मान्छ इन्डियामा, नेपालमा मात्र।
इन्डियामा भन्छन्।
रामका भक्त
रामका भक्त होइन बा?
मृग, सुन मृग।
मृग। मृग कति राम्रो रहेछ कि मृग पनि।
मैतलिया लाउने सुन मृग माटीले बनाएको।
ए कति राम्रो रहेछ हौ यो मन्दिरहरू त।
के
मन्दिरहरू राम्रो रहेछ कि यतातिरको। जाम्बा। यो जनकपुर धामको तेस्रो ऐतिहासिक पोखरी। यहाँ बाले चाहिँ नि यसो जल अर्पण गर्नुभयो बाले। देख्नमा सुन्दर, अति राम्रो, सफा। यो पोखरी चाहिँ सफा रहेछ जे भए पनि। सबै नुहाइ धुवाइ गर्ने तीर्थस्थलको रूपमा रहेको यो जनकपुर धाम जानकी मन्दिरको यो बाह्र ताल हो कि के भन्दो रहेछ यसलाई। यो बाह्र क्षेत्रमा पर्दो रहेछ यो। यो देख्नमा राम्रो सफा छ। बाले पनि गएर नुहाइ धुवाइ गर्नुभयो त्यहाँ गएर।
माथि फुल
फुल चाहिँ कति कति राम्रोकै फुल है बा,
हो,
रातो सर्र फुलेका फुलहरू।
देउता राजवीर थियो यस्तो छ।
बिहान पखको चिया पनि खाइयो। बाले चिया खाँदै हुनुहुन्छ यहाँ, यो चिया खाइयो। अब दर्शनको लागि चाहिँ जानकी मन्दिर प्रवेश गर्दैछौँ। यो जानकी मन्दिरको कम्पाउन्ड, यो चाहिँ पूजाआजाको लागि चाहिँ नि चिया पानी खाएर चाहिँ पूजाआजा गर्न जाँदैछौँ। बाँकी भित्र पूजाआजा गरिसकेपछि पूजाआजा गर्दा के कस्ता दृश्य देखिन्छ हजुरहरूलाई देखाउने नै छु। अहिले हामी जानकी मन्दिरको गेटमा छौँ। पूजाआजाको लागि चाहिँ नि फुलमाला लिएर दर्शनको लागि चाहिँ नि तयारीमा छौँ। मन्दिर 8 बजे मात्रै खुल्दो रहेछ। अरू पूजाआजा गर्न मिल्ने आरती मर्निङ बिहानको चाहिँ आरती चाहिँ 8 बजे हुँदो रहेछ। त्यही आरती पूजाआजा गर्नलाई चाहिँ हामी पर्खाइमा छौँ। यहाँ बुवा अरुणला छोरी बा, यो कम्पाउन्ड पुरा चट्टला चाहिँ अहिले बिहानको समय। ल। यो मन्दिरभित्रको दृश्य हो। जानकी मन्दिरभित्रको दृश्य यो। जानकी मन्दिरको मेन गेट। ए, छोरी आई टिको लगाइदिन। लगाइदियो, छोरीले टीका लगाइदिन आई। छोरीले टीका लगाइदिन। ल, छोरीले टीका लगाइदिए। छोरीले पूजाआजा गरेर आई। यो बिहानको समयमा पूजाआजा गरेर आई। बाहरू, बा बाहिर निस्किँदै हुनुहुन्छ पूजाआजा गरेर। ठुली आमा छन्। है, ल, ल, ल। निधारमा जय श्री राम पनि लेखियो यी। जय श्री राम। ए, पूजाआजा गरेर जय श्री राम लेखेर चाहिँ आराम गर्दैछन्। जय श्री राम।
जय श्री राम भन्नु रे।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
भक्तजनहरूको भिड, अत्याधिक भिड छ। बिहानी पखको आरती चलिरहेको छ अहिले। लाभा लस्कर छ भक्तजनहरूको। ल, जानकी मन्दिरको जानकी माताको दर्शन गरेर हामी घर फिर्ती हुँदैछौँ।
आए फर्कियो।
ए अहिले फिर्ती सवारी हो।
त्यसो गरी कारभित्र पनि माला छ।
अब यो भिडियोको लास्ट क्लिप हो यो।
मन।
ल, अब घरको फिर्ती सवारी हुँदैछौँ हामीहरू। यहाँ बुवा, पछाडि आमा, यतै आँखा तानी तानी हेरिछ छोरी। ल, म ड्राइभर साहब। ल ल, आजलाई बिदा।